नमस्कार। आज हामी मेष राशिको स्वभाव, गुण, प्रवृत्ति, धर्म, व्यवहार आदि के कस्तो हुन्छ भन्ने विषयमा मेष राशिका समस्त गुण, धर्म, प्रवृत्ति, स्वभाव आदि यहाँ विवेचन गर्न गइरहेका छौँ। हजुरहरूमध्ये जो कोही मेष राशि हुनुहुन्छ उहाँहरूले आफ्नो मिलेको नमिलेको, कति मिलेको कति नमिलेको र आफ्नो मेष राशि भएकाले जीवनमा के कस्ता सुख दुःख व्यवहारगत प्रवृत्ति भोग्नु परेको छ त्यो पनि हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ। त्यस्तै आजदेखि हामीले यस पेजमै ज्योतिषशास्त्रसँग सम्बन्धित विविध विषयहरू राख्ने भएकाले यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट आदि पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ ढिलो नगरी मेष राशिको स्वभाव, गुणधर्म, प्रवृत्ति आदि के कस्तो रहन्छ त। मेष राशि सृष्टिको पहिलो राशि हो। पहिलो राशि हो जसले जुन मेष राशिले जन्म, सुरुवात, प्रारम्भ आदिलाई प्रतिनिधित्व गर्दछ। त्यही गुण, धर्म, प्रवृत्ति आदिका आधारमा मेष राशिको स्वभावहरू विवेचन यहाँ गरिन्छ। सुरु गरौँ मेष राशिका स्वभावहरूबाट। मेष राशिका मानिसहरू साहसी, ऊर्जावान र आत्मविश्वासी स्वभावका हुन्छन्। यिनीहरू कुनै पनि कुरामा साहसपूर्वक अगाडि बढ्न, ऊर्जावान रहन र आत्मविश्वासी रहन कसरी सकिन्छ भनेर राम्रोसँग जान्छन्। त्यसैले यिनीहरू साहसी, ऊर्जावान र आत्मविश्वासी स्वभावका हुन्छन्। त्यस्तै मेष राशिका जातकहरू कुनै पनि काम अरूले सुरु गर्नुभन्दा अगाडि नै उनीहरूले सुरु गर्न सक्ने प्रवृत्तिका हुन्छन्। अर्थात् कुनै काम सुरु गर्न अरूभन्दा पहिले अगाडि बढ्ने हिम्मत राख्छन्। कुनै काम कसले सुरुवात गर्ने भनेर दुई चारजनाको समूहमा विवेचन भइरहेको छ भने मेष राशिका जातकहरू सुरुमै अगाडि बढेर म गर्छु भन्ने साहस र हिम्मत राख्दछन्। त्यस्तै स्वतन्त्र रूपमा निर्णय लिन र आफ्नै तरिकाले काम गर्न रुचाउँछन्। मेष राशिका जातकहरू स्वतन्त्र रूपमा आफैले निर्णय लिएर अगाडि बढ्न र आफ्नै तरिकाले काम गर्न रुचाउने स्वभावका हुन्छन्। त्यस्तै चुनौतीपूर्ण काम देख्दा डराउनुको सट्टा त्यसलाई अवसरका रूपमा लिने गर्दछन् मेष राशिका जातकहरू। अर्थात् कुनै पनि काममा चुनौती देखे भने त्यसबाट डराउनु होइन, डराउनुको सट्टा उनीहरू त्यसलाई अवसरको रूपमा झनै छिचोलेर अघि बढ्नु पर्दछ भन्ने साहस र दृढता राखेर अगाडि बढ्दछन्। त्यस्तै प्रतिस्पर्धामा आफूलाई प्रमाणित गर्न विशेष उत्साह देखाउँछन्। कसैले केही भन्यो, कसैले केही हेपेर भन्यो, कसैले अलि तल्लो स्तरको मान्छेको दर्जा दिएर केही भन्यो।